हाम्रो दिदीहरू फेरि उहाँको एकदम ठुलो फ्यान भएको कारणले चाहिँ हामी फेरि उहाँसँग फोटो खिच्दैछौँ। घान्द्रुकमा तपाईहरुलाई स्वागत छ। अब चाहिँ घान्द्रुक पुग्न 8 किलोमिटर बाँकी छ अनि यहाँबाट चाहिँ सबै अफ रोड। घान्द्रुक लौडै छ है, घान्द्रुक चाहिँ गाह्रो छ, नआउँदा हुन्छ, लास्ट बिजोग रहेछ। आज हामी चाहिँ घान्द्रुक यात्रा है सर्लक्क निक्लिँदैछौँ।
निस्क्यौँ हामी ल घान्द्रुक यात्रा
अब यता मासु हल्का चस्मै लगाएर दिउँ न, होइन र? ल अब ड्राइभर पनि मै होला फेरि, ड्राइभर यता फेरि है गाह्रो।
तपाईँ नि ड्राइभर भन्दा नि ओनर हो भनौँ न। हो ओनर होइन त नि, गाडी आफै चलाउने, गाडी आफ्नै, अनि सबैलाई सम्हाल्ने, अब क्याप्टेन भनौँ न, क्याप्टेन।
ल ल ल ल ल ल ल ल गाह्रो गाह्रो। ल क्याप्टेन गाडी यता छ, सबै यहाँ चट्ट। हामी चाहिँ चिप्ले ढुङ्गामा छौँ यति बेला। दिदीहरू चाहिँ घान्द्रुक जान सपिङ गर्न गएका, दुईवटा भिनाजु आउँदैछन्। अब यहाँ सपिङ गर्न गएको मान्छे
के भन्छ? ए अझ हेरेर छ।
कति बेला कति बेला हेरे हेरे आधी घन्टाभन्दा बढी भइसक्यो।
लौ लौ लौ
सो हामी चाहिँ यति बेला हेम्जा आइपुगिसक्यौँ सबैजना। अब लुगा किन्दा किन्दा चाहिँ 1.5 घन्टा उतै खर्च गरे पछाडिका व्यक्तिहरूले, नत्र यति बेला हामी करिब करिब 9 डाँडातिरै पुगिसक्थ्यो होला है। अब अहिले चाहिँ हामी जाँदैछौँ। अब बाटो अप्ठ्यारो अप्ठ्यारो छ भन्ने कुराहरू आइरहेछ, हेर्दैछौँ अब के हुन्छ। 9 डाँडाबाट फेरि यहाँ धम्पुस जाने बाटो आइसकेका थियौँ, फेरि बहिनी पनि जाने भनेर फेरि कुर्दैछौँ है। के हो के हो, अब बहिनी फेरि सिर्जना चोकबाट आउनुपर्ने। त्यति बेला लुम्ले बजार आइपुगिरहेछौँ। घट्टेखोलामा 1.5 घन्टा जति चाहिँ हामीले नानीलाई कुर्यौँ है। अनि अब के गर्ने, कुर्दा कुर्दै चाहिँ यति बेला भइसक्यो। हामी नत्र यति बेला चाहिँ हाम्रो गन्तव्यमा पुगिसक्थ्यौँ होला भन्ने हाम्रो कुरा भइरहेछ यति बेला है त। जाँदैछौँ हामी। घान्द्रुकमा तपाईँहरूलाई स्वागत छ भनेर लेखाउँ आइपुग्यौँ। अब करिब करिब हामी अझै 10-15 किलोमिटर अझै कति कति किलोमिटर ला
अझ छ होला 12
छैन, 12 त छ होला बा।
छ होला।
अब हामी 12 किलोमिटर अझै जान बाँकी छ।
12 त छ नि, अघि नै 13 भएको।
अब चाहिँ घान्द्रुक पुग्न 8 किलोमिटर बाँकी छ। अनि यहाँबाट चाहिँ सबै अफ रोड, पुरै अफ रोड भन्ने कुरो छ है, अफ रोडै छ भन्ने कुरो छ। बाटो बिजोग छ अरे। 8 किलोमिटर चाहिँ एकदम एक्सट्रिम। घान्द्रुक चाहिँ गाह्रो छ, नआउँदा हुन्छ, लास्ट बिजोग रहेछ घान्द्रुक। यस्तो छ है, गाडी कुनै उक्ले छैन, गाडी आइरह हुन्छ है, तर उक्लेकै छैन गाडी। छोडिदेऊ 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 गाडी। अब यो बाटो यस्तो छ,
यहीँको गाडीहरू
यहीँको गाडी उक्ले छैन भने क्या, यहीँको गाडी उक्लिरहेको छैन बाटोमा। अनि यस्तो छ बिजोग बिजोग पुरै बिजोग। घान्द्रुक त नआउँदा हुन्छ है, बिजोग छ। फाइनल्ली घान्द्रुक आइपुग्यो हामी है, धेरै पछिको दुःखले। ए गुद्रुक गुद्रुक गुद्रुक।
कतै गरिदिँदै कतै गरिदिँदै कतै हिँड्दै डर लाग्ने
यहाँ मम्मी उहाँ आत्तिसके ल यति बेला।
कहिल्यै नहिँड्ने बाटो पनि हिँड्ने हो, कहिल्यै नआएको ठाउँ पनि
ठिक छ, रमाइलो हो कि एडभेन्चरस भन्छ मम्मी यसलाई।
मेरो पसिना
हामी चाहिँ कस दौडे दौडे ल हेर्नुहोस्, हामी छौँ यता। अब हामी होटलमा बस्छौँ सबै। यहाँ खाना खान लाग्यौँ। घान्द्रुक बल्ल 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 आइपुगेर यहाँ छौँ हामी सबैजना खाना खाँदै। हामी 10 बजे ट्याक्कै खाना खान लगाइरहेछौँ। So good morning from Holiday Inn Ghandruk है। हामी चाहिँ अब उठिसक्यौँ है। अब माथि गएर हामी एकछिन हिमाल पनि हेर्छौँ। अब हिजो अलिक थाकेर गाडी नउक्लेर थाकेर आएको भएर चाहिँ अलिकति चाँडो उठ्न पाइएन। यस्तो ठाउँमा हौ हामी बसेको चाहिँ। के यस्तो देखियो ल घान्द्रुकबाट हिमाल। Good morning good morning. अच्छा जाडो। ए हामी चाहिँ यता छौँ।
घान्द्रुकमा गुड मर्निङ भइरहेछ है। यस्तो देखियो भिलेज चाहिँ, अब के देखिन, हिमाल चाहिँ यहीँ यस्तो देखिरहेछ। हामी चाहिँ अघि नै उठेको, यस्तो देखिरहेछ है त। यहाँ चाहिँ बस पार्क छ, अनि अब यहाँ होटलहरू भयो सर्लक्क। यता सबै घान्द्रुक भिलेज, यता ब्युटिफुल भ्यू है यस्तो, होइन यता ब्युटिफुल भ्यू भने ऊ पछाडि। अनि हामी यता छौँ। अहिले यता घाम लाग्दैछ, यता के हो यो हिमाल देख्दैछ, यता फेरि टाकुरा देख्दैछ। म त कस्तो जाडोले काम्दैछु। ल है, यता हाई गर्दै हुनुहुन्छ, हाई चाहिँ हातले होइन मुखले। यो चाहिँ हामी बसेको चाहिँ यहाँ हो है, घान्द्रुकको होलिडे इन। अब ब्रेकफास्ट खान्छौँ।
के
हामी चाहिँ गुरुङ भिलेज घुम्न निक्लेको छौँ, ए सरी घान्द्रुक भिलेज है, घान्द्रुक भिलेज।
Hello hello.
यता चाहिँ फेरि
कस्तो मजाले नाचेको,
सेट सेट
कस्तो मजाले नाचेन।
ल है ल है ल है ल है ल है ल है। चाहिँ गुरुङ कटेजमा गएर अब हाम्रो दिदीहरूले चाहिँ चट्ट लाएर लुगा लाएर आउँछन्, लुगा लाएर फोटो खिच्ने भन्ने कुरा भइरहेछ है।
भनेर आउनु पर्यो।
नानी चाहिँ चडक्क परेर गुरुङ ड्रेस लगाएर ल अब दुईटा दिदीहरू आउने बाँकी छन्। ल आयो आयो अपुइ ल हेर आमा मामा रूपै सुन्दर मेरो हजुर धपक्कै बलेको भनेको जस्तै है। ल ओहो ल ल ल ल ल ल ल ल लिमिटेड our हुन्छ है यसको।
फोटो हाल्नु, फोटो 1 2 हाँसेर है। गो।
घुम घुम ल ए ल ल ल ल ल
3 2 1 गो। ढिङ ढिङ। त्यही गर्ने हो, त्यही गर्ने।
नराउँदैन फोटो खिच्नु।
जेमा गरे त नि यो के त, यो हलेकी सलेकी नेट त होइन।
ल ल ल ल हाम्रो मम्मी पनि यहाँ रेडी अवस्थामा। ल ल ल ल ल ल हिँड्नु ल अब हिँड्नु ल हे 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 सेट सेट आउनु आउनु ल घुम्नु घुम्नु ल हे ल है ल हाम्रो मम्मीले चाहिँ घान्द्रुकमा डोक बोक्दै हुनुहुन्छ।
चैत ओर्लिनु।
ल ल ल ल ल यो हो नि त नि ल ल सकेन, सकिँदै सकेन फोटो भिडियो सकिँदै सकेन है। यता गीत चुज गर्दैछ अझै, यता फेरि एक्लै एक्लै।
Man.
हाम्रो दिदीहरू फेरि उहाँको एकदम ठुलो फ्यान भएको कारणले चाहिँ हामी फेरि उहाँसँग फोटो खिच्दैछौँ। ल ल दामी ल हामी पनि फ्यान हो, तर अलिक फोटो खिच्नलाई अलिक झ्याउ लाग्छ।
अब घान्द्रुकबाट हिँड्यौँ है, हामी चाहिँ लाग्यौँ है अब घान्द्रुकबाट गाडी पछाडि बसेर।
गोडा थियो अब।
भित्र पनि है टोयलेट छ है। ल ल ल अब भेटौँला है हामी भाततिर। चस्मा लाउनु त।
अब गएर भात खाने अब टक्क मासु के अरे माछा र भात तल।
कहाँ? सो गाइज हामी चाहिँ घान्द्रुकबाट आएर यति बेला हामी चाहिँ पुम्दीकोटमा छौँ। पुम्दीकोटमा चाहिँ अब पहिला पहिलाको भिडियो पनि पुम्दीकोटको मेरो आइरहेको भएर चाहिँ मैले ठ्याक्कै पुम्दीकोटको चाहिँ पुरै भिडियो बनाएको छैन। अब यति बेला हामी छौँ शिवको स्ट्याचु ठुलो भएको ठाउँ पुम्दीकोटमा, तपाईँहरूले देख्न सक्नुहुनेछ। ल गाइज, ल आजलाई यो भ्लग यति नै, हेर्दै गर्नुहोला। Bye bye.